हामी वंशावली बाबै रणकुमार रोडरीको घरमा, किवाली रणकुमार रोडरी बाबैको घरमा, कान्छा बाको घरमा ठ्याक्कसँगले 1:30 बजे आइपुग्यौँ। हामी कतिखेर हिँडेको थियौँ काँडा आबुवा? चतरा 10 बजे ठ्याक्कै हिँडेको थियौँ, आइपुग्यो।
हामी 10 बजे ठ्याक्कै 10 बजे, 10 बजे हिँड्यो।
कतिवटा गाडी फेऱ्यौँ कि के के फेऱ्यौँ?
दुईवटा गाडी फेऱ्यौँ, तिनवटा।
हजुर, तपाईँ भन्नुहोस् न यहाँ।
चतराबाट धरान, धरान नाका विराटनगर, विराटनगर कहाँबाट चढेको?
हाटखोला।
हाटखोलाबाट एउटा भलुवा।
हाटखोला विराटनगर शनि मन्दिरबाट कति किलोमिटर भन्नुभयो बाबै? पहिला आउँदाको भिडियो पनि राखेको छु मैले युट्युब।
24 किलोमिटर।
24 किलोमिटर, 24 किलोमिटर पूर्वमा अझै जानुभएको।
शनि हाटबाट 24 किलोमिटर। रङ्गेली रोड, रङ्गेली रोड, ठ्याक्कै रङ्गेली रोडमै पर्छ।
रङ्गेली रोड। अलिकति बोल्नुहोस् न। अब तपाईँ बाजे पहिला झर्नुभयो बराबरमा 2020 सालमा भन्नुभएको मलाई याद छ, तपाईँ नै भन्नुहोस् फेरि।
ल ल, 2000, ल दर्शकलाई सबैलाई नमस्कार।
वंशावलीहरू सबै।
नमस्कार। हामी किवाको, पहिला किवा हो। 2020 सालमा चाहिँ बोराबान भन्ने ठाउँमा मेरो बाउले जग्गा लिनुभयो। जग्गा लिएर अनि खेती गर्नुभयो 2020 सालमा। अनि 2020 सालमा खेती गरेपछि खाने धान भयो मधेसमा। अनि त्यसपछि 2021 सालमा हामी पहाडबाट सबैजना आयौँ।
हजुर, बोल्नु है, सुन्नु है, मेरो स्वर हुँदैन के।
सबैजना आयौँ। अनि बोराबान भनेपछि पहिलाको कसेनी गाउँ पञ्चायत वार्ड नम्बर 6 पर्थ्यो। अनि उहाँ अलन्तर बाटो उँभो पनि नभेट्ने, राजमार्गले पनि नभेट्ने, दक्षिण पनि नभेट्ने। मेरो बाउ पहिला ब्रिटिस इन्डियामा हुँदाखेरिको अनि लाउरे, त्यति बेला पूर्वी पाकिस्तान भनेको बङ्गलादेश, अहिलेको पश्चिम पाकिस्तान भनेको पाकिस्तान छँदै थियो, इन्डिया तिनटै देश पहिला एउटै थियो। त्यति बेला मेरो बाउ इन्डियाको लाउरे भएकोले गर्दाखेरि हाम्रो पहाड चाहिँ दुर्गम ठाउँ भएकोले गर्दाखेरि त्यहाँ बस्नु मन पराउनु भएन। अनि बोराबान मधेस जाने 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 भन्दा भन्दा एकजना हाम्रो भान्जे काका चाहिँ पेन्सन आउनुभयो ब्रिटिस आर्मीको। अनि मात्रै उहाँ साथी पाएर अनि भान्जे काका, आर्मीको काका, आर्मीको काका साथी पाएर अनि मधेस आउनुभयो।
भान्जे काका भन्नाले आजमीको बुवा काका काका ए ए
अनि जग्गा किन्नुभयो। अनि त्यसपछि बोराबानमा चाहिँ के भयो भनेदेखि उता पनि राजमार्गले नभेट्ने, यता रङ्गेली रोडले पनि नभेट्ने, दक्षिणमा पनि नभेट्ने। त्यसो हुँदाखेरि यो ठाउँमा चाहिँ पहिला एकदम गढीका गढी धान चामल इन्डिया जान्थ्यो जोगमुनीबाट।
हजुर
यहाँदेखि 7 किलोमिटर पूर्व रङ्गेली भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 12-14वटा ठुल्ठुलो चिम्नी मिल थियो।
हजुर हजुर
अनि त्यो मिलमा चाहिँ जति पनि धान चामलहरू मोरङ जिल्लाभरिको जस्तै चामल चाहिँ त्यहाँ बनाउँथ्यो। चामल बनाएपछि इन्डिया धान चामल कम्पनीले निकासा गर्थ्यो, धान चामल कम्पनीले निकासा गर्थ्यो। अनि गढीका गढी त्यति बेला आँखाले देखिने जति यो रङ्गेली रोडमा गढी हिँड्थ्यो। अनि त्यो गढी हिँडेपछि अब त्यति बेला पिच बाटोहरू थिएन, बसहरू थिएन, केही पनि थिएन।
हजुर
त्यसो हुँदाखेरि अनि यो बाटो देख्नुभयो बाउले, देखेपछि बोराबानमा बस्नु हुँदैन रहेछ भनेर यहाँ 2027 सालमा यहाँको जग्गा किन्नुभयो। यहाँको जग्गा किनेर अनि हामी यतै सर्यौँ।
हजुर
बोराबानको चाहिँ 29 सालसम्म हामीले बेचिसकेर यता सबै सरेर त्यति बेलादेखि हामी अहिले यहीँ बस्दैछौँ।
हजुर
मेरो बाउको छोराछोरी जम्मा 8जना, 8जना जन्मेकोमा सबभन्दा कान्छी बहिनी खुसे 7 महिनाकै उमेरमा खसी, त्यसपछि अरू रह्यो 7जना। अनि म चाहिँ सबैभन्दा कान्छो हो। जेठा दाजु ब्रिटिस आर्मीमा, माइला दाजु ब्रिटिस आर्मीमा, अनि अरू दिदी बहिनीहरू सबै लाउरेनी भयो।
हजुर
चाउरे भनेको त म मात्रै भएँ।
हजुर
अनि त्यहाँदेखि म चाहिँ यहाँ अहिलेसम्म दुःख सुख गरिराखेको छु। म चाहिँ अहिले वंशावलीमा चाहिँ के भने कोषाध्यक्षको हिसाबले मैले अहिले पैसाको यसो लेनदेन व्यवहारहरू गरिराखेको छु। धरानमा चाहिँ खाता खोलेको छौँ हामी तिनजनाले, तिनजनाको सही चल्ने गरी धरानमा हामीले खाता खोलेको छौँ। वंशावली हामी जसोतसो हाम्रो जीवनमा लेखिसकौँ भनेर हामीले कोसिस त गर्छौँ, तर चारैतिर छरिएको हुनाले, संसारभरि छरिएको हुनाले सबैजना फुर्सदै नहुनाले यो चाहिँ दुःखको कुरा के भयो भनेदेखि हामी वंशावली लेख्न सकिएन।
हजुर हजुर
हाम्रो सामनेमा चाहिँ वंशावली लेख्ने भन्दै भन्दै चौकबहादुर 40 सौरेको उहाँ पनि खसेर जानुभयो, अनि अशोक किवाको ऊ पनि खसेर गयो। अब त्यस्तै त्यस्तै भनेपछि समयले पर्खिँदैन।
हजुर
हामीले सबै वंशहरूलाई चाहिँ के अनुरोध गर्छु भनेदेखि आफ्नो समय निकालेर चाहिँ वंशावली कमसेकम छापेर राखौँ।
हजुर
वंशावलीले हाम्रो दाजुभाइहरू सबै दिदीबहिनी छोरी चेली साइनो सबैलाई बाँधेर राख्छ। त्यसो हुँदाखेरि हामी चाहिँ यो वंशावली लेख्ने चाहिँ कोसिस गरौँ है भनेर सबैजनालाई अनुरोध गर्दछु। धेरै पैसा पनि पर्दैन, आफ्नो आफ्नो नाम, छोराछोरीको नाम, बाबुबाजेको नाम चाहिँ लेखेर एक ठाउँ जम्मा गर्ने त हो। जम्मा गरेपछि यो छापिदेऊ भन्ने, गल्ती सल्ती भयो भनेदेखि पछि सुधार्दै जाउँला भन्ने मेरो सबैजनासँग अनुरोध।
हजुर हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभयो। यहाँ काला चामलिङ र जयसिंह बाबै कुरा गर्नुहोस् न, तपाईँहरू सोध्नुहोस् जिज्ञासा भएको कुरा वंशावली सम्बन्धी।
आज कोही पनि त्यो इम दाजुभाइको धारा थाम्से भाइ थाम्से।
यो मैले नि बाबाले बोल्दा बोल्दै मैले कस्तो प्रयास गरेको छु, यस समेट्ने प्रयास गरेँ, मैले कति प्रयास गरेँ मेरो योगदानको बारेमा तपाईँले भन्नुहोस्। अब लुङ्नाबाटै भन्नुहोस्।
अब त्यो
अहिले किन भेला भयो, कसको उसले भयो भन्नु न।
अब थाम्सेले त्यहाँ लेख्नुहुन्छ, लेखेर हाम्रो सबै दाजुभाइहरू लेखेर अब त्यहाँनिर अब कति अब हजार हजार कति दिनुपर्छ त्यो पैसा त्यो लेखेर त्यहाँ लगिदिने पैसा।
अब हाम्रो बाबै हेर्नुहोस्, तपाईँ बोल्दै हुनुहुन्छ, हाम्रो बाबा यहाँ आउनुहुन्छ, त्यहाँ मिटिङमा बोलाउनुहुन्छ, कतिको हामीलाई सचेतना फैलाउनुहुन्छ त? यसो गरौँ है ल है भन्नुभयो तपाईँलाई कहिले
त्यो भन्नु मेरो गल्ती भयो, म
अनि त्यसो
भन्नुभयो त उहाँले कहिले?
भनिएन लास्टमा।
अब त्यसो गरेर अब नामहरू सबै लेखेर त्यो जम्मा गरेर हामी पैसा
अनि अहिले चाहिँ हामीले
अहिले यहाँ त्यो ठिक छ, ठिक छ, त्यो पैसाको कुरो ठिक छ, मतलब त्यो ठुलो कुरा रहेन होइन।
त्यहीँ बुझाउनु कि कहाँ बुझाउनु?
तर नि यो भेट्ने दाजुभाइ भेट्ने वंश
बहिनीको को हो बहिनीको? हाम्रो मासालीको।
यहाँ सुन्नु न, यहाँ ध्यान केन्द्रित हुनु एकछिन। यो सम्पूर्ण वंशलाई यहाँबाट हेर्दैछन्। अब तपाईँहरूले बोलेको सत्य तथ्य बोल्नुहोस्। यसको पहल अहिले भेटाउने, पदमको पहललाई भेटाउने, यहाँ आउने प्रयास चाहिँ भिजन चाहिँ कसले बनाएको भनेर मैले बनाएको हो कि होइन?
तपाईँले पोहोरदेखि भनेको, पोहोरदेखि यो कुरो चाहिँ राख्नु भएको।
बाजेको भने होइन, ध्यान नदिई भएको हो कि होइन?
अनि यसपालि चाहिँ दैव संजोगले भेट भइयो र यहाँसम्म आउने। अब तपाईँहरू पनि पहिला आउनुभएको रहेछ, म त फर्स्ट चान्स आएको
बार बार तपाईँलाई भनिरहेको छु, काइला चाम्लिङ थाम्से ताम्लिङलाई भन्नु, त्यहाँ नजिक छ बसा त बाजेलाई भेट्नु त, उहाँको नम्बर पनि दिएँ, यहाँ बाबाको रणकुमारको पनि दिएँ। तर बाबा यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, सबैले चिन्नुहुन्छ, उहाँले नपुगेको ठाउँ नचिनेको मान्छे छैन। तर उहाँ सक्रिय हुनुहुन्न, बोल्नु सक्नुहुन्न। भन्नुहोस् त सिधै रूपमा त कहिले उहाँले सुझाव दिनुभयो वंशको बारेमा जोडिनुपर्छ भनेर?
हो। अब गाउँको मान्छे अब त्यस्तै हो, उहाँको त्यस्तै जसो आफ्नो आफ्नो हुन्छ नि त, बुद्धि सबैको एउटै हुँदैन, के गर्नु होइन, अब आफ्नो आफ्नो
हेर्नुहोस् न, म अशक्त, तपाईँ अशक्त, अशक्त भइकन पनि हामी सक्रिय छौँ।
त्यो
त्यत्रो भाइ भतिजोहरू छैन हाम्रो।
झारामा इटो मिलो पालो होइन।
हेर्नुहोस् न, प्रेम चामलिङ पञ्चवीर छन्, अरू अरू चन्द्र कुमारहरू, रामकुमारहरू छन्, तर थाहा छैन। सक्रिय भनेको म मात्रै हो, मेरो लागि मात्रै होइन नि त्यो कुरा।
इमला र खैपाला चाहिँ अब छै माथि होइन, त्यसो न अब हाम्रो।
यो बाबाले चाहिँ अब बाबाले नै सोध्छु, कालो चाम्लिङको आफ्नै ढङ्गको कुरा भयो, ठिक छ, त्यो पनि राम्रो कुरा छ। बाबाले चाहिँ किन मिटिङमा, अब तपाईँ शिक्षक पनि हो, तपाईँलाई चिन्छ पनि, तपाईँलाई बोलेको तार राख्छ, मुख हुँदा हुँदै नाकले पानी पिउनु हुँदैन। जस्तै तपाईँलाई दुःख भएको छ, खर्च लागेको छ, भन्नुपर्छ, भतिजोहरूलाई बुझाउनुपर्छ। म त बुझिरहेको छु। ठुलो कुरा तपाईँको कमी कमजोरी, फोन नचलाउनु,
फोन नभएर
फोन गर्दाखेरि पनि नलाग्नु, फोनै नचलाएपछि फोनै नकिन्ने किन्नु नसक्ने पनि होइन।
त्यही मेरो कमी कमजोर भयो।
म बसाको तिनजना गोष्ठीमा पनि बसेँ,
यसो त्यो बसेर के बुझ्नुभयो त्यो बुझाउनु पर्छ पर्दैन?
अनि धरानको तिनजना गोष्ठीमा पनि बसेँ। म यसै हाम्रै रोजको लागि नै हिँडेँ, म बसेँ।
ए त्यसो भए हिँड्नुभयो।
हिँडेको मात्र अब त्यो उहाँले तपाईँले बुझाउनु पर्छ के, माथि बलन्तामा आउँदाखेरि जन्मथलो आउँदाखेरि यसो हामीलाई भने त म भन्छु नि दुनियाँले यस्तो यस्तो निर्णय भएको छ भनेर
हिजो त्यो यसरी निर्णय भयो भन्नुपर्ने भनिएन।
के भन्नुहुन्न?
त्यो चाहिँ अब छिटो छरितो दाजुभाइले गर्नु, हाम्रो टिका टिप्पणी गरेको चाहिँ त्यो सबै समावेश गर, अनि आज किताब छपाउँछु। यहाँ दाजुले पनि भन्नुभएको हो, काका पढाउले पनि भन्नुभएको हो।
त्यो त तपाईँ नि मनको कुरा तपाईँ बुझ्नुभयो, मनमै राखेर कसले बुझ्छ भन्नुहोस् त, कसले बुझ्छ?
मनमा राख्यो अनि भएन, सार्वजनिक भएन।
मैले भने भने फेरि हेमकुमारले गाईघाट जानुलाई गाडी भाडा पैसा लिनु थाल्यो, यहाँ अनेकको बहाना बनाउनु थाल्यो भन्छ भन्दैन? अनि तपाईँले भन्नुपर्छ माथि गाउँमा आएको त दाजुभाइ भेट्नु मात्रै होइन, यस्तो यस्तो कुरो छ, अब किन निक्लिँदैन, पहिले नै पैसा दिएको भन्ने भनेन तपाईँलाई अति मायाले करुणाले तपाईँले के भन्नुभयो?
गर्नुभयो भने होइन, त्यो अब उहाँले के कति टिका टिप्पणी भएको सबै हाम्रो नामावली लिस्टा छ, त्यो पेस पनि गरेको छौँ। त्यो चाहिँ हुन्छ हुँदैन अब अध्यक्ष र चाहिँ अब कोषाध्यक्षहरूलाई पनि थाहा छ। मैले भने यहाँ हिजो अस्ति हामीले आएर हेर्दाखेरिमा ट्याक्कै त्यो कोही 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 चाहिँ हाम्रो चाहिँ नमिलेकोहरू तपाईँको बाजे मेरो काकाले भने यो चाहिँ हिजो मिलेको छैन, यो चाहिँ मिलेको छ भनेर म यो तरिकाले लेखिरहेको छु भन्नुभयो काकाले चाहिँ।
मैले आइडिया खेलाएर सम्पूर्ण संसारको कुनामा भए पनि चिनेको जतिलाई मैले एकता बनाएको छु। यहाँ चतरामा बस्नुहुने काइला चामलिङलाई हो कि होइन, पोहोरदेखि भनेको थिएँ जानुहोस् भनेर, अनि यसपालि चाहिँ म आफै आउँछु आउनुहोस् भन्नुहोस्,
एक वर्ष उहाँसँग बोलेँ।
आउनु आँटेको
कुनै चासो लिनु भएन।
अनि
मैले कतिको पहल गरेको छु भन्नुहोस् न, म आफै गरेँ भनेर फुटिहाल्दिनँ म।
अब यहाँ अब एक्लै अगाडि सरेर कसरी जाने, को मान्छे कसरी बोल्ने थाहा नभएपछि अब यहाँ चिनियो होइन।
कहाँनिर हो, कहाँ पुग्नुपर्ने होइन।
अनि त्यसरी अब उहाँ पनि चिनियो।
यहाँ एकजना दाजु हो, यो एकजना पदम काका हो बसाएको, उहाँहरू दुईजना।
अब मुख्य चाहिँ छलफल गरेर हाम्रो रोडोली छाप भन्नु चाहिँ पऱ्यो होइन।
अनि
अनि सामै मिलाउनु पऱ्यो, त्यसो सबै सबै जुट्छ।
सामान
अब त्यो सामै रोडोली छाप मिलेपछि पनि सबै जुट्छ। यसो भयो भने त्यहाँ अब कति कति लाग्छ। म अब त्यहाँ हाम्रो ठाउँमा त्यहाँ गएर कागज किनेर मजाले छापेर अनि अब त्यहाँ अब यो मणिदण्ड पनि सुनाएर अनि त्यहाँ कति पैसा उठ्छ त्यहाँ हामीले त्यो पदमलाई बुझाउने कि अब यहाँ बुझाउने, त्यो हामी यहाँ पनि म ठाउँमा
छापेर अनि पठाउनु।
अब वंशाले छाप्नु एकचोटि हामीले 500 लियौँ, भाइहरू कसै काकाहरूले दियो, बाबाले दियो, नानीले पनि दिएको छ, हामीले पनि निकालेको छौँ।
यहाँ पनि
ए त्यहाँ सकियो। अब उहाँहरूको सोच छ कि पैसा पहिले नै दिएको हो भनेर। यहाँ प्रस्ताव पारिदिनुहोस् त, यहाँ सुन्दै हुनुहुन्छ सम्पूर्ण वंशले।
त्यो पहिलाको पैसा त हामी त्यो 1 लाख वर्ष निकाल्नु पर्ने भयो।
अब फेरि निकाल्नुपर्छ पर्दैन? यहाँ भन्नुहोस् न,
1000 रुपियाँदेखि 5000सम्म कम्तीमा निकाल्नु पर्ने भयो हामीले
किन निकाल्नु पर्ने?
छपाउनुको लागि। छपाउनु
यहाँ बुझाउनुहोस्, म त बुझ्छु। त्यहाँ हेरिरहेको यहाँ नआएको छ नि, पाहाडमा बस्ने दाजुभाइलाई सुनाउनु पऱ्यो नि।
बुझिदिने र छपाउनुको लागि सुनाउनु पऱ्यो,
छपाउनु पनि पऱ्यो, त्यहाँ लेखेर मिलाउनु पनि पर्ने रहेछ क्या।
मिलाउनु पऱ्यो। त्यस कारणले 1000 1000
हेरिरहेको छ अहिले, उहाँहरूले हेरिरहेको छ, चित्त बुझ्ने कुरा गर्नुहोस् है।
प्रत्येक घरको 1000 1000 निकाल्नु पर्ने भयो। यदि ब्याङ्किङ जनमा गर्ने भए 5000देखि माथि, सकेसम्म मात्र 1000देखि माथि।
हजार कि हजारभन्दा सक्यो भने बढी। के भन्नुभएको छ पदम कोकपाले?
हामी मिटिङमा चाहिँ 300 कि 500 भन्नेहरू दिक्तेलको साथीहरू भयो र भोजपुरको साथीहरू रहन्। 300 500 होइन, 1000देखि माथि भनेर हामीले निर्णय गरेको थियौँ। 1000 त हामीले निकाल्नु सकिँदैन भन्दाखेरिमा त्यसो भए दुई वर्षको कति 2000 कि कति पनि भन्यो, त्यो पनि भएन। साथीहरू भन्ने कोही 300 मात्रै होइन, वर्षको 300 कसैले भन्ने 500, त्यसो भने 3 दिने गोष्ठीमा चाहिँ बसामा त्यो भनेकोले अनि कुनै साथीभाइको चाहिँ त्यो नमिलेको योहरू भन्नु, कसैले चाहिँ होइन 5000देखि माथि जम्मा गर्नुपर्छ, तपाईँहरू सक्ने जति 5000 गर्नुहुन्छ होला, हामी त सक्दैनौँ, 1000भन्दा हुँदैन भन्ने कोही साथीहरू भयो कि त्यस्तो भयो।
अनि लास्टमा चाहिँ के निर्णय भयो त?
लास्टमा निर्णय के भएको छ भने
सक्नेले बढी निकाल्ने, नसक्नेले कति भयो कि कस्तो भयो भन्नुहोस् न।
नसक्नेले पनि कम्तीमा पनि 1000 चाहिँ निकाल्नुपर्छ भनेर हामीले निर्णय गरेको त्यो।
यहाँ सुन्दै हुन्छ आफ्नो दाजुभाइहरूले भतिजोहरूले सुन्दैछ, हेर्दैछ।
कम्तीमा पनि 1000 चाहिँ निकालौँ भनेको। 500 चाहिँ किन, त्यो 1000।
एकचोटि निकाले पुग्छ कि वर्षपछि जम्मा गर्नुपर्ने?
होइन, एकचोटि निकालेर त्यो गर्ने होइन।
त्यतिले पैसा आउँछ होइन? किताब छपिन्छ?
किताब छाप्नु त मुस्किलै होला, मुस्किलै होला। एउटा साथीले चाहिँ के गर्यो भने एउटा रोडली छ हाम्रो चाहिँ अङ्गल लाउने, मैले 1,50,000 कि कति दिएको छु मैले हेर, त्यसमा कति खर्च लाग्छ, त्यसमा चाहिँ अन्य दाजुभाइको चाहिँ निम्न स्तरकोहरूले त्यहाँ चाहिँ थप्नुपर्छ 1000, 1500, 2000 भन्नुभयो। यो चाहिँ धरानको 3 कुने पत्र 3 दिने गोष्ठी बनाएको थियो।
अब यसरी बोल्नुहोस् कि मलाई त होइन होइन, यहाँ हेरिरहेको दुर्गाहरू त्यहाँ मालाहरू मात्र होइन, संसारभरि अब चतरामा रहेको भाइ भतिजाले जोडेको छु, रोडली छाया वंशावलीमा जोडेको छु।
सबैलाई
हेर्छ, उहाँले बुझाउनु पऱ्यो नि, कसरी बुझाउनुहुन्छ भन्नुहोस् त। सबैलाई भने जस्तो अहिले त मलाई मात्रै हेरिरहेको छ, तर उहाँले हेर्दैछ, भन्नुहोस् त।
तर हामीले अब त्यो 300 होइन, 500 होइन, 1000को दरलेसम्म चाहिँ हामी चाहिँ ओके राइटै गर्छौँ भन्ने चाहिँ प्रयास पत्र।
कहिलेसम्ममा उठाउने, कसले
अब त्यो त आफ्नो आफ्नो टोल टोलको एक एकजनाको चाहिँ जिम्मा लिने।
कसले जिम्मा लिन्छ? यो बलौताको सवालमा म उठाउनु गएँ भने त्यहाँ बाहिर अनेक सोच्छन्, पहिला नै निकालेको भन्छन्, के भन्ने?
त्यो जिम्मा त्यो पहिले पनि जिम्मा लिएको भने पहिलाको कागजपत्र किन्दा लेख्दा के भयो, त्यो लेख्दा परेको छ, कागजपत्र किन्नु पऱ्यो, लेख्नु पऱ्यो, त्यसमा खर्च भएको छ,
बोल्दा पनि बोल्दैन, त्यहाँ कुरा पनि राख्दैन, लाइक पनि गर्दैन,
पर्सी पैसा उठाउनेलाई त्यो एउटा
गाडीमा हिँड्नु पऱ्यो।
बैठकमा आउने उनीहरूको कुरै भएन, यहाँ
खुट्टा
बैठकमा पनि हामी 3 दिन बस्यौँ यहाँ।
समूहमा त कुरो राख्दैन।
धरानको चाहिँ 3 कुने पत्र, त्यो 3 कुने पत्र 3 दिन।
जे जे भन्ने कुरो भन्नु भनेर कुरा टुङ्ग्याउनु यहाँ हेर्दैछन्।
हजुर, धरानको उही पदम काकाकोमै 3 दिन, 3 दिन 6 दिन भयो,
सम्पूर्ण हाम्रो वंशका दाजुभाइहरू जहाँ जहाँ रहनुहुन्छ यो भिडियो हेर्नुहोला र हामीले प्रत्येकलाई मेसेन्जरमा कल गर्न सक्दैनौँ, अवश्य पनि जोडिनु होला रोडली वंशालीमा र यो कुरा बुझ्नु होला।
3 दिन 6 दिन भयो। बसेर निर्णय गरेको कम्तीमा पनि हजारभन्दा चाहिँ बेसी राखौँ भनेको, 1000, 1500, 2000सम्म जम्मा गरौँ हामीले चाहिँ भनेको चाहिँ 1000भन्दा कम नगरौँ भन्ने।
ल,
अब कसै कसै निम्न छ भने 500 भन्ने, अब 500 बरु निम्नै छ भने बरु छोडिदिउँ, 1000सम्म निकाल्नु सक्नेलाई 1000सम्म, 1000देखि माथि नै गरौँ भन्ने त्यस्तै हाम्रो सरसल्लाह भएको थियो। त्यो धरान 3 कुनेको 3 दिने गोष्ठी र उसमा पनि यो बसाएको 3 दिने गोष्ठी।
गोष्ठी कहिले कहिले हुन्छ कि गोष्ठी?
त्यो भएको त 3-4 वर्ष 3 अगाडिको कुरा हो।
अनि निर्णय के भयो, प्रस्ताव के भयो, के थियो? अनि
यो हाम्रो दर्ता गरौँ भन्ने निर्णय थियो। दर्ता गर्नु यहाँ दाजुहरू हिँड्नु भइसक्यो, दर्ता गर्नुभयो उहाँहरूले डिटेलमा गर्नु।
दर्ता भइसक्यो। अब दोस्रो प्रक्रिया बाबा बस्नु न, यो कुरा सुनाउनु पर्ने छ कि घर घरै भेटेर
डिटेलमा दर्ता गरेर के लेखेको छ?
गर्नुभएको
सकिँदैन, एकछिन समय दिनुहोस्।
खामा किम लेखेको छ कि खामा तिममा किम लेखेको छ कि या यो लेखेको छ?
खोइ के अब के लेख्नुभयो त्यो त
दर्ता गरेको
अहिले काइँला चामलिङ त्यसको कुरा नगर्नु न, यहाँ हाम्रो पैसा सङ्कलन गर्ने कसरी छपाउनेको कुरा छ कि त्यो त्यसमा जोड दिनुहोस् न। यहाँ सम्पूर्ण नाताहरू भन्दा वंशलाई भन्ने कुरा छ।
त्यो दर्ता गर्नु केही भनेर नि दर्ता गरेको होला।
दर्ता त गर्नुभयो सबै सबै काठमाडौँमा कहाँ जानुभयो भएन होइन, अनि उदयपुर जिल्लामा पनि भएन, खास गरी दिक्तेलमा पनि दर्ता गर्नुभएको छ दाजु र
बाबै एकचोटि 5 मिनट आउनुहोस् न यहाँ, त्यहाँदेखि भिडियो अन्त्य हुन्छ। विशेष मुख्य मुख्य कुरो भन्नुहोस् न, यहाँ किन पैसा निकाल्नु पर्यो, कति निकाल्नु पर्यो, कसरी दर्ता भयो, त्यसको विषयमा कसरी हाम्रो सम्भव हुन्छ। पदम कोपले भन्नुभएको छ आसमली हाँगाको चाहिँ जोड्नु साह्रो परेको छ, दुई हाँगाको चाहिँ जोडियो, देशमली र के भन्ने छ एउटा,
त्यसमा
आसमली साइमली जसमली देशमली।
त्यसको चाहिँ अब जेठो हाँगा तपाईँहरूको चाहिँ जोड्नु बाँकी छ भन्नुभएको छ। नजरिकन छाप्ने कि टुक्रा टुक्रा छाप्ने भन्नुभएको छ। तर यति अहिले एकछिन एकछिन बस्नु न, 5 मिनट। अब के को लागि पैसा जम्मा गर्नुपर्ने भयो, यहाँ विभिन्न आशंका गर्छन्। हामी त आयौँ, मनको धनी भएर पो हामी आयो, सम्पूर्ण यहाँ काँला चाम्लेहरूलाई जोडिदिएँ मैले, बार बार भनिरहेको हो। भन्नुहोस् काँला चाम्ले आफै, यो पहल भनेको मेरो हो। अब किन चाहियो भन्दाखेरि पैसा पहिला पनि दिएका थियौँ 500 गाडी भाडा गरेर फोन गरियो र हामी कन्ट्याक्ट गरेर भेट भयो, सफल भयो।
तपाईँले भनेको अब
त्यसमा पनि हामी त्यो बिर खानु, सुकुटी खानु त त्यो पैसा आएको होइन, त्यसले पनि पुगेन, आफ्नै पकेट खर्च गर्यो। यहाँ छ फेरि माग्दाखेरि हामीले उल्टो जवाब दिन्छ, हाम्रो बोल्ने ठाउँै छैन। त्यसकारण बाबै बोल्नु सक्नुहुन्न, अलिक स्पिकिङ छैन के, मास्टर त हो, सिधै भन्छु, स्पिकिङ छैन। स्पिकिङ नभएपछि के गर्नु, हेडमास्टर त हो नि, म त हेडमास्टर होइन। हेर्नुहोस् यति खुबीले गर्दाखेरि यहाँ वंशावलीको हामी निकाल्नुपर्छ, हामी पनि साथ सहयोग दिनुपर्छ।
पर्छ पर्छ पर्छ, जसरी पनि निकाल्नु, जान्नेले निकाल्नै पर्छ।
मैले भनिराख्दाखेरि यहाँ सुन्नुहोस् न, मैले भनिराख्दाखेरि चित्त बुझ्दैन। यो फेरि गाईघाट जानु आउनुलाई आफ्नो पकेट खर्च गर्नुलाई हो कि के हो, देखाउँदैन।
त्यही।
पहिला पनि भन्यो बाबा भन्नुहोस्, पहिला के भन्नुभयो भन्यो दाजुभाइले।
दाजुभाइले के के भन्यो होला त्यस्तो होइन।
हेर्नु हेर्नु नबोले हुन्छ तपाईँ। हेमकुमारले आय व्यय पनि देखाउँदैन भन्नुभएको छ, कति खर्च भयो देखाउनु पर्ने भयो। अब धेरै दिएको 50-60 हजार जम्मा गरेर भए पो आय व्यय। अब यहाँ आउनु वीरेन्द्र गाईघाटदेखि आउनु यहाँ कति भाडा लाग्छ अहिले भाइ दाइहरूलाई पनि थाहा छँदैछ।
100 रुपियाँ लाग्छ खोला के अरे ऊबाट भनौँ न शनि मन्दिरदेखि यता 100 नै लाग्छ भोलि गर्दै जानु।
सही नै सही लियो।
अब त्यो कुरा छोडिदिउँ। अब किन खर्च चाहियो र कति जम्मा गर्नुपर्छ, के निर्णय भएको छ, कसरी हामी निकाल्न सक्छौँ, त्यो मात्र बोल्नुहोस्, भन्नुहोस् त सबैलाई, सबै वंशहरूलाई।
अब कुरो के छ भनेदेखि पहिला नम्बर हाम्रो सबभन्दा ठुलो कुरा वंशावली निकाल्नलाई त छाप्न धेरै खर्च पर्दैन होला। पैसा चाहिँ जो जस्तो धरानमा वाणिज्य ब्याङ्कमा जम्मा छ करिब 2.5 लाख रुपियाँ होला। त्यो भनौँ मलाई यति नै भन्ने त अहिले यकिन छैन, त्यो खाता हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ। अनि हामीलाई पैसा चाहिएको कारण चाहिँ के भने छाप्दा कति पैसा लाग्छ, अनि आउजाउ जाने आउने भाडा, अब यतातिर नामावली सङ्कलन गर्नु पर्यो होइन, कसको के अब सबैजना घुम्नु पर्यो, कसको नाम टिप्नु पर्यो।
हजुर
मैले चाहिँ के भनेको थिएँ भनेदेखि मेरो घरमा तपाईँहरूले सबैजनाले आफ्नो छोराछोरी को को हो, नाति नातिना कतिजना, बाउ बाजे को को हो, सबै भएको जति अहिले जन्मेको हो समेत सबै लेखेर मेरो घरमा कलेक्सन गरौँ है, जम्मा गरौँ है। अनि त्यो जम्मा गरेको आधारमा हामीले चाहिँ छापौँ भन्ने चाहिँ मेरो भनाइ थियो। तर मान्छेहरू के भने आफ्नै छोराछोरी यतिजना छ है भनेर यता लेखेर पनि ल्याएन, अब उनीहरूको घर घर पुग्न पनि भ्याइँदैन।
ल्याएन, मैले समूह बनाएर भन्नु है भन्दा त भन्दैन।
अनि के भनेदेखि अब भनौँ न त एउटा उदाहरणको लागि तपाईँको घरमा तपाईँको छोराछोरी कतिजना होइन, तपाईँको बाउको बाजेको भनेर त तपाईँले त लेखेर तपाईँले नै दिनु सक्नुहुन्छ, हामी अरूले त लेख्न सक्दैनौँ।
हजुर
तर आफ्नो आफ्नो चाहिँ सबैले एक ठाउँ चाहिँ केन्द्र बनाऊ।
हजुर
के केन्द्र बनाऊ भनेदेखि नामावली सङ्कलन केन्द्र, नामावली चाहिँ सङ्कलन गरौँ एक ठाउँ, सबैजनाले आफ्नो आफ्नो नाम लेखेर मेरो छोराछोरी यतिजना, म बाउको मेरो बाउको नाम यो, बाजेको नाम यो, म आसमाली साइमाली देशमाली जसमाली कुन कुनको सन्तान हो, मेरो बाजे बराजु यति हो, कहाँसम्म चाहिँ हामीले सक्छौँ आफूले जानेसम्मको
हजुर हजुर
त्यहाँ लेखाएपछि त अरू त्योभन्दा बेसी जान्नेले त त्यहाँ नाम थपिहाल्छ नि।
हजुर
तर तपाईँको छोराछोरी कतिजना, अरू नाति नातिना कतिजना जन्मियो त्यो त हामीलाई थाहा हुँदैन।
अनि कि तिमी जानु भण्डारीको
थाहा हुँदैन।
अनि घर घरको मान्छेले चाहिँ आफ्नो नाम टिपेर लेखेर एउटा चिट्ठी जस्तो पुर्याउन नसके पनि एउटा चिट्ठी जस्तो पोस्ट अफिसमा
दोकान पुरै दुकान त्यो भण्डारी छ नि रे, त्यहाँ पुऱ्याउ भने त्यहाँबाट ल्याउनु।
अब तपाईँलाई सोधेँ है बिचमा,
हालिदिएर एक ठाउँ जम्मा गर्दाखेरि त हुन्थ्यो नि त। हजुर
आर्थिक चाहिन्छ, समय श्रम खर्चिनुपर्छ, समय लाग्छ, दिमाग खर्च गर्नुपर्छ, यति टेन्सन हुन्छ सङ्कलन गर्ने मान्छेलाई।
हजुर हजुर पर्छ पर्छ,
तपाईँलाई यति बोझ कार्य बोझ हुन्छ, आफ्नो व्यवहार हेर्नु पऱ्यो, काम हेर्नु पऱ्यो, फोन उठाउनु पऱ्यो।
हो
मेरो मात्र होइन, दुनियाँको वंशहरूको आउँछ फोन होइन, यो कुरा थाहा छँदैछ।
होइन हो
तर अब यति मात्र छोटकरी भन्नुहोस् बाबै, अब कतिसम्ममा निकाल्नुपर्ने, सबैले एउटै रेसियो निकाल्नुपर्ने हो कि कहिलेसम्ममा निकाल्नुपर्ने सम्भव, कहिलेसम्म फागुनसम्ममा भन्नुहुन्थ्यो, तर पनि त्यो हुन सक्दैन होला। यहाँ भन्नुहोस् न, तपाईँको सदस्यको हैसियतले।
हजुर। 81 भरि हाम्रो निकाल्ने चाहिँ विचार चाहिँ छ। अब सबैजनाले साथ दियो भनेदेखि त हुन्थ्यो नि, त्यो निकाल्नु त कुनै असम्भव त छैन कि।
हजुर, यहीबाट आह्वान गर्नुहोस्, यहीबाट सुन्नेछ, सबैले देख्नेछ। मैले भनिहिँड्नुभन्दा ल
सबैजनालाई म के आह्वान गर्छु भने सबैले एउटा के अरे नामावली जम्मा गर्ने केन्द्र, कलेक्सन केन्द्र एक ठाउँ राखौँ। अनि त्यहाँ पोस्ट अफिसबाट खातामा अथवा पोस्ट अफिसबाट पठाइदिने, फल्नाले चाहिँ भेट्ने भनेर पोस्ट अफिसमा त्यो चिठीमा हालिदिएर, चिठी जस्तो हालिदिएर नामावली टिपेर हालिदिएर एक ठाउँ आउँछ नि केन्द्रमा, चाहे मेरोमा, चाहे पदम काकाकोमा, चाहे कसैकोमा, सबैले आफ्नो आफ्नो छोरा नाति यतिजना नाम यस्तो भनेर त्यो लेखेर पठाइदिनु मात्रै भयो भने पनि सबैजनाको नाम चाहिँ सङ्कलन भइसक्छ। सङ्कलन भइसकेपछि छाप्नु कुनै समस्या छैन। तर यहाँ समस्या के भइराखेको छ भने मान्छेले आफ्नै घर खेतीमा व्यस्त भएर आ भन्नेहरू मात्रै हुन्छन् कि, तर सबैजनाले त्यो
हो, गरौँ गरौँ, गर्नुपर्छ त्यो त, अगाडि बढ्ने भन्ने कोही छैन।
तर के भनेदेखि तपाईँहरू पुग्नु आउनु भ्याउनुहुन्न भने लेखेर आफ्नो सबै वंश के अरे वंशमा कतिजना छोराछोरी नाति नातिना कतिजना सबै लेखेर तपाईँहरूले पोस्ट अफिसबाट फल्नाले पाउने भनेर हालिदिनुहोस्, चिठी जस्तो हालिदिनुहोस्, अनि एक ठाउँ कलेक्सन हुन्छ।
होइन बाबा, यहाँ सुन्नुहोस् है बाबै, अहिलेको नेटवर्क जमाना मैले समूह बनाएको छु, त्यसमा तपाईँ हेर्नु भ्याउनुहुन्न, म बुझ्छु होइन।
हजुर,
त्यो सजिलो माध्यम हो, न भेट्नुपर्छ, न चिठी चाहिन्छ, न हुलाक चाहिन्छ।
त्यो सबैले कहाँ
त्यसबाट अहिले गयो अहिले आउँछ। त्यो बनाएको छु, तर ध्यान गएको छैन, कसैको चासो छैन। मात्र भनिदिनुहोस् कि किन खर्च चाहिन्छ र कहिलेसम्म हुन्छ। अब जम्मा गरेको छैनौँ, बलौटाको पनि पहिला दिएको 500 त त्यो गाडी भाडा पनि पुगेन होइन, बाढी भाडा पनि पुगेन।
पुग्दैन।
त्यो अघि पहिला नै दिएको भन्नुहुन्छ होला, तर पहिला दिने बाहरू छन्, मरिसक्नुभयो। अब चुमारेम्पा भन्ने उहाँको जेठा दाइ बितिसक्नुभयो, माथि सुब्बाम्पा भन्ने साइला काका मरिसक्नुभयो। भाइहरूले निकाल्ने छ भनिरहेको छ, तर त्यहाँसम्ममा चाहिँ बोल्दैन के यसरी चाहियो, यसो कारणले आर्थिक चाहियो भनेर प्रष्ट आह्वान गर्नुहोस् न। यहीँबाट चतरामा हुने संसारभरले समेटेको छु कि त्यसमा बुझ्छ
कुरो यसो छ नि त, सबैले फेसबुक चलाउन पनि जान्दैन, डाउनलोड गर्न जान्दैन, अब त्यसबाट पठाउन जानिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा चिठी कागजमै चाहिँ हुनुपर्छ त्यो सबै नामावली। नामावली भइसकेपछि त्यो जसले पनि हेर्न सकियो।
होइन। म सहज पार्छु, मैले जुन समूह पारेको छु मलाई दियोस्, म जिम्मा भएँ, तर त्यहाँ पठाउनु पऱ्यो कि समूहमा।
त्यो पठाउन जान्नेले
तपाईँलाई पनि देखिन्छ, पदम काकालाई पनि देखिन्छ, यहाँ कालो चाम्लीलाई पनि देखिन्छ, तर व्यस्त हुनुहुन्छ होला त्यहाँ गर्दाखेरि। तर म त्यसमा अगाडि बढाउनु मैले मेरो जिम्मा के दिनुहुन्छ म लिन्छु, त्यसबाट सहज छ।
अब आफ्नो आफ्नो मेरो चाहिँ सबैजना अनुरोध के भनेदेखि नि, टाढा छौँ हामी दाजुभाइ, कोही बलम्ता, कोही खोटाङ, कोही किवा, कोही कता धरान, कोही कहाँ कहाँ होइन, संसारभरि छरिएर बसेका छौँ।
हजुर
तर मेरो चाहिँ सबैजनासँग अनुरोध के छ भनेदेखि आफ्नो एरियाको नाम मात्रै वंशावली नामावली टिपेर जम्मा गर्नु मात्रै ठुलो कर्तव्य हो।
हजुर हो, त्यसै कारणले गर्दाखेरि मैले यहाँ तपाईँलाई रोकेँ।
भनेपछि
मैले बलम्तादेखि चिन्न जानेको थिइनँ, तपाईँले समेटिनुपर्छ, संसारभरि छरिएको भन्नुभयो, त्यो राम्रो कुरा हो। संसारभरि त के हाम्रो नेपालभरि यता उदयपुरभरि पनि समेटिनु सकिँदैन, तर कालो चाम्लीले मैले समेटेको थाम्सेहरूलाई। अनि चुमार बस्ने उता लाफा गाउँ भन्छ, बलम्तादेखि जाँते, जाँतेदेखि लाफाङ, लाखापाङ अनि जाँते गाविसमा पनि रोडेसाहरू छन् के, उनीहरूलाई सबैले समेटेको, त्यसरी ल्याउनु है दिनु है भनेर मन गरेको छैनन्। तपाईँ यहाँ बोल्नुहोस्, त्यहाँदेखि प्रश्न हुन्छ उनीहरूले।
मेरो अनुरोध चाहिँ त्यही हो कि अब किवातिरको उता माथि पहाडको किवा भयो, अनि सौरे भयो। सौरेमा चाहिँ को छ भनेदेखि चौकोबहादुर 40, पहिला उहाँ चाहिँ के अरे के अफिसर पनि हुनुभएको थियो, वेलफेयर अफिसर पनि हुनुभएको थियो, गालावाल पनि हुनुभएको थियो। उहाँ साइलोले चाहिँ भतिजा हो, उहाँ मेरो घरमा पनि आउनुभयो। अनि कति कोसिस गर्दा गर्दै मान्छेको दिन कति बेला सकिन्छ त्यो चाहिँ थाहा हुँदैन।
हजुर हो,
उहाँको दिन सकियो, उहाँ चाहिँ जानुभयो होइन, माथि शिव पार्वतीकै काखमा चाहिँ गइसक्नुभयो।
हजुर।
त्यस्तै हामी भनेको अमर जिन्दगी होइन। अनि हामीले चाहिँ कमसेकम यति वर्षमा 15 दिन 10 दिन मात्रै टाइम दिउँ, सबैजनालाई अनुरोध गर्दछु। 10 दिन मात्रै टाइम दिउँ भने अब घुमेर चाहिँ बाध्य हुँदैन, साध्य हुँदैन। बलम्ताको एकजना, किवाको एकजना, दुईजना, सौरेको एकजना, सबैले त्यताभरिको मान्छेको नाम चाहिँ टिपेर ल्याइदिनुहोस् है, एक ठाउँ जम्मा गर्नुहोस् है। अब
बलम्ताको सवालमा प्रायः प्रायः मैले क्षमताले भ्याउने गरी ल्याएको छु, तर आह्वान पनि तपाईँले भने जस्तै भनिरहेको छु, उहाँहरूले तयारी गर्नुहुन्छ। उही लेख्नु भनेको थिएँ, घरमा लेखेर ल्याउँछु भनेको छ, हो कि होइन?
अब अब त्यो नभ्याउने पऱ्यो कि अब त्यो कागजमा अलिक कोर्मे केर्मेट भयो, अब अर्को किनेर त्यसैमा लेखेर मजाले बनाएर अब त्यहाँ हजार हजार पैसा त्यहाँ अब यहाँ बुझाउनु पर्ने, कहाँ बुझाउनु पर्ने।
अनि अर्को कुरा के भने अर्को कुरो के भने मान्छेहरूले भेल्यु दिएको छैन, यो वंशावली किन चाहिन्छ र नभए पनि त हुन्छ भन्ने कुरो मान्छेले सोच्दो होला।
हो हो
तर यो कुरो गल्ती हो, किनभनेदेखि हामी त मरेर जाने जीवन हो।
हो
हाम्रो छोरा नाति कहाँ पुग्छ, नाति नातिना कहाँ पुग्छन् होइन, कता कता देश विदेश घुम्दाखेरि भरे रोदले सा रोदलेमै लभ परेर I love you भनेर नराम्रो कुरो पनि हुनसक्छ, उनीहरूको बिहाबारी पनि हुनसक्छ।
हो,
अनि नातामा पनि के हुन्छ भनेदेखि वंशावली नम्बर अनुसारको लेखियो भनेदेखि एक त संसारमा हाम्रो कहाँ कहाँ नाताहरू के अरे हाम्रो वंश छ भन्ने कुरो पनि थाहा हुन्छ।
हजुर
अनि अर्को कुरो के हुन्छ भनेदेखि हामी कुन हाँगाको रहेछौँ। अब एकजना हुनुहुन्छ 80 वर्षको, एकजना छ भनौँ 50 वर्षको।
हजुर,
अब उनीहरू त 80 वर्षकोलाई त दाजु भन्नु पर्यो कि बाजे भन्नु पर्यो नि उमेरले त।
पऱ्यो पऱ्यो, हो,
तर के भनेदेखि कुन हाँगाको हुँदाखेरि त्यो 80 वर्षको पनि नाति परेको हुनसक्छ भनेदेखि अब साइनो छुट्याउनु पनि अति आवश्यक परेको हुनाले र यो हाम्रो अमर कीर्ति राख्नको लागि आवश्यक परेको हुनाले हामी त मरेर जाने जीवन हो, हामी वंशावली लेखेर मात्रै हामी छोडौँ सकौँ है।
अवश्य पनि यो कुरा भन्नु छ। हजुर हजुर हजुर
त्यसपछिको भावी पुस्ताहरूले त त्यसमा पछि थप्दै जाला, अथवा देश विदेश अब संसार ढाक्ने जमाना छ अहिले होइन, संसार फैलिने जमाना छ।
हजुर,
हाम्रो बाबुबाजे यता यता हुनुहुन्थ्यो, विदेशै भए पनि उनीहरूसँग एउटा वंशावलीको किताब रह्यो भनेदेखि चाहिँ नेटैमा उनीहरूले सेभ गर्यो भनेदेखि उनीहरू हेर्न सक्छ नि त, हामी यो रहेछौँ, हाम्रो संस्कार यो रहेछ, हाम्रो यो जसको रहेछौँ, हामी फल्नाको, हाम्रो बाजे बराजु फल्ना रहेछ भन्ने कुरा उनीहरूलाई पनि जानकारी हुन्छ है।
हो
त्यसो हुँदाखेरि हामीले चाहिँ जे जस्तो भए पनि हाम्रो यो माने मेलो यो भाते कामहरू हामीले छोडेर पनि 8-10 दिन समय दिएर एक ठाउँ भेला भएर छिटै नै हामीले यो चाहिँ वंशावली छापिहालौँ। किनभने हामीलाई लाज पनि हुनुपर्ने भइसक्यो। अरू अरू पाछामा चाहिँ कहिले छापेर कति निकालिसक्यो, हामी चाहिँ कथाइ मात्रै गर्छौँ। यो रोदले छाहरू चाहिँ कस्तो खाले नामर्दहरू रहेछ भन्ने पनि भइसक्यो है।
हो हो।
खम्बाटी उठे बस्छ कोही फाल्दिनँ।
एउटा कुरो रोडले छा भनेको बुसिरी हो। बुसिरी भनेको इराबाट अगाडि अगाडि भएर हामी बुसिरी हो। अनि डोसिरी भनेको पछाडि हो, इराबाट डोसिरी, पछाडिलाई डोसिरी भन्छ, डोसी भन्छ। हामी बुसिरी मान्छे किन पछि पऱ्यौँ त? वंशावली निकाल्ने क्रममा अरूले निकालिसक्यो, वंशावली निकाल्ने क्रममा पछि पऱ्यौँ।
बुसुरी चाहिँ दोस्री दोस्री चाहिँ बुसुरी भइसक्यो।
यो लाजमर्दो भयो। त्यसकारण हिरोको पालो पछि गुन्डाको पालो अघि भने जस्तो, तर उहाँलाई गुन्डा थराएको होइन, एउटा उदाहरण मात्रै दिएको, अरू पाछाहरू हुनुहुन्छ भने हेर्नु सक्नुहुन्छ। तर त्यो एउटा मैले उदाहरण मात्रै दिएको शब्दको, एउटा वर्डको। हिरोको पालो पछि भन्छ नि, जुनै पनि फिल्ममा हेर्दाखेरि हिरोलाई गुन्डालाई पिटेको पिटेको मरसान्न गरी पिटेको हुन्छ, मारेको हुन्छ, पछि त हिरोले नै जितेको हुन्छ।
जितिहाल्छ।
तर हामी हिरो हुनुको लागि बाबाले भने जस्तो कुरा गर्नु पऱ्यो, एकजुट हुनु पऱ्यो,
कति कति थियो पैसा बस्यो, कहाँ कहाँ बस्यो, त्यो हामीले पैसा बसेको त गर्नु पऱ्यो नि त।
त्यो भएन,
सोच्नु पऱ्यो। नमस्ते वचनहरू यहाँ बोलेको छु होला, मैले चाहिँ धेरै प्रयास गरेको छु, स्वास्थ्यको कारणले पनि यहाँ बोल्न अप्ठ्यारो भइरहेछ।
बसामा धरनमा बसियो होइन,
पैसा बसेको बेला हामीलाई पनि खबर
त्यहाँ अप्ठ्यारो बोलेको हुनाले तपाईँहरूलाई त्यो लागेको हुनसक्छ।
खबर हुनु पर्थ्यो, त्यो गल्ती
र यो सुन्नु होला,
पैसा
बसामा हामी आउन सक्छौँ, धरानमा आउन सक्छौँ, होइन?
छलफल भिडियो छलफल भएछ। यहाँ हामी डुलेर भेटेर
त्यति उपस्थित गराउन
हाम्रो
यहाँ बसेको जस्तो मात्रै लाग्छ होला, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछु।
किन दर्ता गरिहाल्यो,
ल बाबाको भनाइ
दर्ता गरिहाल्यो एउटा कुरा।
लास्टमा राख्नुहोस् न, ल्याउनै भएको छ कुरो, लास्टमा अझै निखारपन ल्याउनुहोस् न, भन्नुहोस् ए हाम्रो वंशहरूलाई यहाँ समेटेको छ।
मैले
होइन, हुन्छ हुन्छ,
मिल्छ, लेभल मिल्छ।
अब सकिनु आँटेको छ, धेर छैन।
मैले लास्ट सबै हाम्रो वंशावलीलाई,
अगाडि भनिसक्नुभयो, अझै पनि भन्।
हाम्रो वंशलाई मेरो अनुरोध चाहिँ के भनेदेखि यो हामीले जति पनि गर्नुपर्ने अब चारतिर छरिएर रहेको छ, अब भेट हुन नसके पनि त्यो आफ्नो नामावली चाहिँ, आफ्नो छोराछोरीको नामावली चाहिँ, छोरा नातिको नाम चाहिँ सबै टिपेर एक ठाउँ जम्मा गर्नु नै ठुलो कुरो भइराखेको छ क्या। त्यति गर्ने बित्तिकै छाप्न त दुई चारजना मिलेपछि ल छापिहालिन्छ नि। अब ब्याङ्कमा पैसा जम्मा छँदैछ त कति पो लाग्ला र छाप्नु त। तर के भनेदेखि यो खर्च पानी जति पनि हुन्छ मान्छेहरूले उठाएर दिए नि त फल्ना दिन भनेर भन्ने चाहिँ त्यो नबुझ्ने मान्छेहरूले पनि भन्छ कि, किनभने हिँड्नु डुल्नुपर्छ, अब खर्च भइहाल्छ, खर्च भएपछि अब त्यो सबै टिपेर पछि को कसले हिसाब लिने त? तपाईँले 500 मलाई दिनुभयो, यता यता गएर।